आदरणीय दर्शक महानुभावहरू नमस्कार। म यतिखेर चितवन जिल्लाको रामपुरमा आइपुगेको छु। धुर्मुस सुन्तली फाउन्डेसनले छिट्टै नै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने भनेर घोषणा गर्नुभएको छ। यसै सिलसिलामा यो क्षेत्रमा रहेका स्थानीय बासिन्दाहरूसित उहाँहरूको कुरालाई लिएर म तपाईँहरूमाझ पेस गर्न गइरहेको छु।
ए डबल पाखरिन मेरो चाहिँ नाम। बसाइ यही भरतपुर महानगरपालिका वार्ड नम्बर 19 रामपुर।
यो रामपुरमा अहिले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बन्दैछ, यो सुन्नु भएको छ कि छैन?
मैले हल्का समाचारहरूमा चाहिँ सुन्ने गरेको छु। हजुर।
कस्तो लाग्यो यो सुनेपछि तपाईँलाई?
ओहो, हामी स्थानीयको हिसाबले त हामी त धेरै खुसी लागेको छ नि, हामी एकदम खुसी लागेको छौँ। यो सायद हाम्रो लागि गर्वको कुरा पनि हो जस्तो लाग्छ मलाई।
बासिन्दाहरूको कतिको सहयोग रहला?
बासिन्दा त हामी त ज्यान दिन तयार छौँ नि। यस्तो ठाउँमा चाहिँ नि यसरी एउटा भ्यालुएबल ठाउँ हो त्यो, तर अहिले चाहिँ नि एकदम भ्यालुलेस छ। त्यो ठाउँमा यस्तो किसिमको अन्तर्राष्ट्रिय स्तरको स्टेडियम आएर बन्यो भन्दाखेरि त हामीले चाहिँ स्थानीयको तर्फबाट कुनै पनि किसिमको सपोर्ट गर्न हामी तयार छौँ जस्तो लाग्छ र गर्नु पनि पर्छ।
हजुरको शुभ नाम?
मेरो प्रेमबहादुर गौतम।
बसाइ यहीँ नै हो रामपुर?
रामपुरै, हजुर, रामपुरै हो। पहिलेदेखि 36 सालदेखि यही हो। तर खुसी लागेको छ नि, एकदम राम्रो कुरो हो नि, आफ्नो गाउँठाउँमा बनेको राम्रै हो।
कस्तो होला जस्तो लागिरहेछ यहाँ?
विकास हुन्छ, राम्रो छ। अब सबैले अब आउने मान्छेहरू आउने हेर्ने राम्रो कुरो हो। सपोर्ट हुन्छ नि, सबैले सपोर्ट त यसो सुन्दा बिचार्दाखेरि त सपोर्ट लिइरहेछ सबैले, सबै खुसी भइरहेछ। त्यही हो। यो स्टेडियम बनेपछि त धेरै कुरा विकास हुन्छ नि, पछि हेर्दै जानुपर्छ। अब अरू अब यहाँ चाहिने त धेरै विकास छ क्यारे। अब विकास त अब यहाँ यो बाटोहरू बल्ल बन्यो, नालाहरू यो बन्न बाँकी नै छ, अझै धेरै कुरा बाँकी छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान बन्न लागिरहेको स्थानबाट म तपाईँहरूसित जोडिएको छु। दर्शकवृन्द, अबको केही वर्षपछि यहाँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बन्न गइरहेको छ।